दर्शकवृन्द, मुलुक अहिले निर्वाचनमै छ। निर्वाचन नजिकिएसँगै दलहरू दौडधुपमा व्यस्त छन्। उम्मेद्वारहरू घर दैलोमा गएर आफ्नो लागि मत मागिरहेका छन्। विशेष परिस्थितिमा हुन गइरहेको यो निर्वाचनलाई अन्तर्राष्ट्रिय जगतले समेत चासोको रूपमा हेरिरहेको छ। यस्तो अवस्थामा आज हामी निर्वाचनमै केन्द्रित भएर कुराकानी गर्दैछौँ पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवसँग। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले यो विशेष परिस्थितिमा निर्वाचन हुन गइरहेको छ। यो विशेष परिस्थितिमा हुने निर्वाचनको चुनौतीहरू के के देख्नुहुन्छ तपाईँ?
यो प्रत्येक निर्वाचन त्यो सामान्य अवस्थामा होस्, एउटा निश्चित आवधिक निर्वाचन होस्, जुनसुकै तहको निर्वाचन होस्, सबैको निर्वाचनको कुनै न कुनै रूपमा चुनौती हुन्छन् नै। त्यो चुनौती, कतिपय चुनौतीहरू प्रशासनिक प्रकृतिका हुन्छ, प्राविधिक प्रकृतिका हुन्छन्, राजनीतिक प्रकृतिका पनि हुन्छन् है, विभिन्न प्रकृतिका हुन्छन्, सुरक्षात्मक दृष्टिकोणका प्रकृतिहरू हुन्छन्। अब तपाईँले उठाउनु भएको यो विषय जुन छ विशेष अवस्थामा भएको निर्वाचन, निश्चित रूपमा यो विशेष अवस्थामा निर्वाचन हुन गइराखेको छ। 84मा हुनुपर्ने निर्वाचन अहिले नै भइराखेको छ। यो फागुन 21 गते 82को यो विशेष परिस्थितिको निर्वाचन हो। त अब आफैमा यो एक किसिमको चुनौती हो। विशेष अवस्थामा हुने निर्वाचनको लागि यो विशेष चुनौतीको रूपमा रहेको छ। यसको मुख्य चुनौती के छ भने पुस्तान्तरण हो। यो एउटा स्ट्रगल जुन भएको छ नि 23-24 भदौमा, त्यसपछि यो विशेष अवस्थामा हुन गइरहेको निर्वाचनको विभिन्न चुनौतीहरूमध्ये यसको राजनीतिक चुनौतीको रूपमा हेर्ने हो भने पोलिटिकली कन्फ्लिक्ट्सका जुन छन्, साइकोलोजिकल कन्फ्लिक्ट्सहरू छन् अहिले, हैन। अब केही उम्मेदवारहरू को बारेमा व्यापक चर्चा छन्, हैन। त्यो चर्चा हुँदाखेरि के देखिन्छ भने उम्मेदवारहरूको बिचमा पनि हेट स्पिचहरू, हेट राइटिङहरू भइराखेको छ है। सरी, हेट स्पिच हुनेको कुराहरू भइरहेको छ, हेट यस्ता कुराहरू भइरहेको छ। त्यसकारण यो पनि एउटा चुनौती हो, how to overcome all the things. यो लाई नियन्त्रण कसरी गर्ने त्यो आफ्नैमा चुनौतीको कुरा छ नि त। किनकि लेभल प्लेइङ फिल्ड निर्वाचनको लागि सबैले सौहार्दपूर्ण ढङ्गबाट आपसी समन्वयको आधारमा सबै राजनीतिक दलहरूले प्रचार प्रसार गर्न पाउनुपर्छ। 2015 सालमा भएको निर्वाचनको एकजना अब त बुढा भइसक्नुभयो उहाँसँग मैले सोधेँ कि तपाईँले कसरी त्यति बेलाको राजनीतिक दलहरूको बिचको प्रतिस्पर्धा कस्तो थियो? उहाँले हाँसेर भन्नुभयो, ए यादव, तपाईँलाई 15 सालको कुरा गर्दाखेरि हामी दिनभरि सब प्रचारमा जान्थ्यौँ, अहिले त्यतिको साधन त थिएन प्रचारको, तापनि हामी आफ्नो आफ्नो सानोतिनो साइकलबाट, कसैको थियो मोटरसाइकलबाट, कसैको चार पाङ्ग्रेबाट, जे जस्तो भए त्यही हिँडेर भए पनि प्रचार प्रसार गर्थ्यौँ र बेलुका हामी सबै सदरमुकाम जम्मा हुन्थ्यौँ र सँगै बसेर चिया खान्थ्यौँ। कति राम्रो थियो है, कति सौहार्दपूर्ण वातावरण थियो आपसमा।
सौहार्दपूर्ण थियो।
र अबको अहिलेको अवस्थामा त्यो सौहार्दताको अवस्था देखिँदैन, त्यो अवस्था देखिन्छ। त्यसकारण अहिलेको चुनौती भनेको राजनीतिक रूपमा यिनीहरूको बिचमा देखिएको छ। अर्को चुनौती सेक्युरिटीको पनि चुनौती देखिएको छ, जुन कि जेनजी आन्दोलनको बेलामा अब कुन किसिमबाट कसरी त्यो जेल ब्रेक हो I don't know, तर त भयो। त्यसले गर्दाखेरि पनि त्यसमा केही हतियारहरू केही निस्किएको छ, अहिलेसम्म बुझाएको छैन। त्यसले पनि अब तर त निर्वाचन आयोगले त आफ्नो एउटा सर्कुलर जारी गरेको छ कि त्यस्ता वैध अवैध सबै हतियारहरूको व्यवस्थापन गर्नको लागि सिडिओको प्रमुखतामा अध्यक्षतामा कमिटी गठन गरिएको छ, त्यो हामीलाई थाहा छ। र त्यो पनि एउटा ठुलो सेक्युरिटीको रूपमा छ, कुन बेला कसरी हुन्छ थ्रेट्सका। अब त्यो थ्रेट्सको विशेष विश्लेषण त सेक्युरिटी डिपार्टमेन्टले गर्ने हो, होइन, नेपाल सरकारको प्रहरी डिपार्टमेन्ट, सुरक्षा डिपार्टमेन्टले गर्ने हो, एउटा त्यो पनि देखिन्छ। र त्यसपछि अहिलेको सेक्युरिटी भनेको चुनौती भनेको त अब प्रशासनिकतिर जाने हो भने, प्राविधिकतिर जाने हो भने निर्वाचन आयोगले सञ्चालन गर्ने निर्वाचनको जुन छ नि, अब त्यो मतपत्रको आकार कस्तो छ, कोटाहरू कस्तो छ, होइन, त्यो त्यसको छाप लगाउँदाखेरिको अवस्थामा अब त्यो स्वस्तिक छाप कस्तो छ, होइन, मसी कस्तो छ, यसो क्वालिटी कस्तो छ त्यो एउटा महत्त्वपूर्ण पक्ष हो। त्यसले के हुन्छ भने त्यसमा ध्यान दिएन भने, त्यसलाई राम्रोसँग प्राविधिक पक्षहरूलाई राम्रोसँग व्यवस्थापन गर्न सकिएन भने त्यो मतपत्र बदर हुने सम्भावना बढी हुन्छ। एउटा त्यसमा त्यो पनि एउटा चुनौती हो कि लोजिस्टिक म्यानेजमेन्टको पनि एउटा छ। अर्को कुरा के छ भने लोजिस्टिक म्यानेजमेन्ट र यसको ढुवानी प्रक्रियाहरू कहाँ कहाँ छिटो छिटो पुर्याउने एउटा त्यो पनि चुनौतीको विषय छ।
अहिलेको यो मौसमको कुराहरू पनि होला।
अब त्यो म भन्दैछु, त्यो एउटा डेमोग्राफिक प्रब्लम पनि छ। हिमाली पहाडी क्षेत्रहरू जुन छ, उच्च पहाडी र हिमाली क्षेत्रमा त अहिले स्नोफलको पनि समस्या आइराखेको छ, हिमपात हुने समस्या अहिले छँदैछ मुस्ताङ मुनाङ जस्ता ठुल्ठुला डोल्पा जस्ता ठाउँहरूमा। यो पनि अब अर्को के छ भने ट्राभलिङ जुन छ, एक मतदान केन्द्रमा आउनको लागि एक एक दिन हिँडेर आउनुपर्ने छ। थोरै मतदाता भएको ठाउँ पनि मतदान केन्द्र छ जहाँ ट्रान्सपोर्टेसनको समस्या छ, हेलिकप्टर पनि ओर्लन नसक्ने अवस्था हुन्छ कतिपय ठाउँमा। मेरो लास्ट प्रिभियस एक्सपिरियन्सेसको देखिरहेको छु म, यसपालि पनि के हुन्छ। त्यस कारण यो पनि एउटा हाम्रो चुनौतीको रूपमा, यो चुनौती भनेको फेरि इलेक्सनको टाइम पिरियडले गर्दाखेरि यो चुनौती हुन गएको छ। टाइम पिरियड जुन छ नि, अब मान्ले कि अब यस्तो बेलामा नत्र यो चैतमा या वैशाखमा ज्येष्ठमा भयो भने यस्तो किसिमको चुनौतीहरू वेदरको कन्डिसनले गर्दाखेरि हुँदैन यो। तर यो एउटा ग्रेट थ्रेट्सको रूपमा पनि छ, यसलाई पनि अब हामीले विचार गर्नुपर्ने हुन्छ। सबै मतदाताहरूको सहभागिता अधिकतम कसरी गर्ने, मतदाताहरूमा एउटा उत्साह जुन छ निर्वाचनप्रति कसरी जगाउने, यो हायर टर्नआउट होस्, यो विशेष निर्वाचनलाई विशेष किसिमबाट सम्पादन कसरी गर्ने, फ्री फेयर क्रेडिबल कसरी बनाउने, त्यो किसिमको एउटा मतदाताहरूमा साइकोलोजिकली यो जुन छ डेभलप गर्नुपर्ने हुन्छ है। त्यस कारण यो पनि एउटा चुनौतीको रूपमा छ र त्यसलाई मतदाता शिक्षा भनेर भनिएको छ। तर मतदाता शिक्षा कतिको प्रभावकारी हुन्छ हैन, त्यो प्रभावकारिताको एउटा मूल्याङ्कन गर्नुपर्ने आवश्यकता छ। त्यो त्यतिको प्रभावकारी देखिराखिएको अवस्था पनि छैन। राजनीतिक दलहरूले पनि अहिले आफ्नै आफ्नै किसिमबाट मतदान गर्नुहोस् फल्नो चिन्हमा भनेर किसिमको प्रचार गरिराखेका छन्। त यो यस्ता चुनौतीहरू पनि छन् हैन। अनि यस्ता किसिमका अरू धेरै चुनौतीहरू छन्। मैले भने नि यो प्रशासनिक प्राविधिक चुनौतीहरूको रूपमा छ। ल
जस्तै तपाईँले संविधान जारी भएपछि वा भनौँ सङ्घीयता लागू भएपछिको पहिलो चरणको चुनाव तपाईँले सम्पन्न गराउनु भयो, त्यति बेला चुनावलाई लिएर राजनीतिक दलहरूको धारणा र अहिले राजनीतिक दलहरूको चुनावलाई लिएर धारणा चाहिँ कस्तो पाउनु भएको छ? केही फरक छ वा राजनीतिक दलहरूको चरित्र यो बिचमा कतिको परिवर्तन भएको पाउनु भएको छ?
होइन, अब राजनीतिक दलको चरित्र भनेको के भन्ने, राजनीतिक दलका नेतृत्वहरूको चरित्रको कुरा छ। र त्यो चरित्रको बारेमा मैले यहाँ भन्नु मिल्दैन। तर राजनीतिक त्यति बेलाको राजनीतिक परिस्थितिको कुरा गर्ने हो भने मोस्ट कन्फ्लिक्ट कन्डिसन थियो। मेरो संविधान जारी भइसकेपछि संविधानको कार्यान्वयनको स्थिति थियो। संविधानले सर्वस्वीकार्य गराउनु पर्ने निर्वाचन थियो त्यति बेला। अब तपाईँलाई पनि थाहा छ र सम्पूर्ण दुनियाँलाई थाहा छ कि संविधान जारी जुन भयो 3 गते 2072 साल असोज 3 गते, त्यसपछि ब्ल्याकआउट भयो नि। त्यो दिन कति बत्ती बाल्ने काम पनि भयो र ब्ल्याकआउट पनि भयो हैन। कालो दिवस पनि अहिलेसम्म नै राखेको छ अहिले पनि। त्यसपछि 6 महिनासम्म तपाईँको दक्षिणको बोर्डर त पुरै सिल्ड भयो नि त हैन, किनकि संविधानमा सर्वस्वीकार्यता त भएन। तर त्यसपछि त्यो आन्दोलन जुन छ बिस्तारै सेलाउँदै गएपछि त्यसपछि फेरि निर्वाचन संविधानको कार्यान्वयनको लागि निर्वाचनको प्रक्रिया जब सुरु भयो त सबै असन्तुष्ट राजनीतिक पक्षहरूलाई, विद्रोही पक्षहरूलाई सबैलाई मिलाएर निर्वाचन गराउनु पर्ने आवश्यकता थियो। एउटा ठुलै शक्तिलाई छोडेर, राजनीतिक शक्तिलाई छोडेर निर्वाचन गराएपछि त्यो त अर्थपूर्ण हुने थिएन, पोलिटिकल सेटलमेन्ट हुने थिएन। त्यसकारण ती दलहरू जो संयुक्त मधेसी लोकतान्त्रिक मोर्चाको रूपमा थिए हैन, विभिन्न दलहरू मिलेर जो बनाएको थियो, उनीहरूले पनि कसरी अब यो के भने यो स्पिरिटमा संविधानको कार्यान्वयनको फेजमा, संविधानलाई स्वीकार गर्ने फेजमा कसरी ल्याउने, निर्वाचनमा कसरी सहभागी गराउने, it was great threats, it was great difficult. अब निर्वाचनको विभिन्न फेज भइराखेको थियो, फेज वाइज इलेक्सन स्थानीय तहको, अब त्यसमा आन्दोलन कार्यक्रम भइराखेको छ। अब यो सब कठिनाइहरू राजनीति पोलिटिकल अब धेरै कन्फ्लिक्ट थियो त्यति बेला, तर त्यो सेटल भयो। त्यो पनि संविधान संहिताको गणतन्त्रको संस्थागत हुन त गणतन्त्र 65 सालदेखि नै थियो, तर संविधानको द्वारा त्यसलाई संस्थागत गर्ने संहिता गणतन्त्र जस्ता कुराहरूलाई संस्थागत गर्ने त्यो संविधान जारी भइसकेपछिको चुनौती थियो। त्यो चुनौतीको सामना गर्नको लागि सबै राजनीतिक दलहरू क्रमशः सबै निर्वाचनमा आए। एउटा त्यो थियो ठुलो महत्त्वपूर्ण कन्फ्लिक्ट र च्यालेन्ज थियो। अब अहिलेकोसँग तुलना गर्ने हो भने अहिलेको राजनीतिक दलहरूको इफिसियन्सीको विरुद्धमा राजनीतिक दलहरू जुन लामो समयदेखि सत्तामा छन् उनीहरूको इफिसियन्सीको विरुद्धमा आन्दोलन भनौँ 23-24 गते could not deliver the good service to the people and nation, त्यो त हो नि त। त्यसको विरुद्धमा जुन आन्दोलन भयो त त्यसै एउटा जेनजीको बाट प्रोडक्ट भएका एउटा शक्ति छ, त्यो शक्ति र अर्को राजनीतिक दलहरू जसको विरुद्धमा भयो ती राजनीतिक दलहरू जुन पुराना राजनीतिक दलहरू छ, 7 सालदेखिको होइन, 6 सालदेखिको पार्टीहरू पनि छन् होइन, यी सबै विभिन्न विचारधाराका पार्टीहरू छन्। ती पार्टीहरूको एउटा संसदीय धारमा आएका लामो इतिहास बनाएका राजनीतिक दलहरू पनि छन्। यी सबै दुईटा धारको राजनीतिक दलहरूको बिचको जुन छ नि अहिले एक किसिमको चुनावी प्रतिस्पर्धा पनि भइराखेको छ, हामी देखिराखेका छौँ। तर अहिलेको निर्वाचन त्यति बेलाको संविधान कार्यान्वयनको थियो, अहिले त बिचमै प्रतिनिधि सभाको आन्दोलनले गर्दाखेरि विघटन भयो। त्यसलाई पुनर्स्थापना गर्ने एउटा दलहरूको अहिले पनि डिमान्ड छ, जुन कि सुप्रिम कोर्टमा छ त्यो छ। हेर्नुहोस्, अर्को के छ भने अब चुनाव पनि भइराखेको छ, अर्थात् सुप्रिम कोर्टमा पुनर्स्थापनाको लागि प्रयास एकातिर जारी छ, अर्कोतिर निर्वाचनमा पनि उम्मेदवारी दिएर प्रचार प्रसारमा लागेका छन्, यो पनि छ। त्यसकारण अब यो अहिलेको स्थितिमा निर्वाचनको विकल्प छैन। वर्तमान समस्याको समाधानको लागि जनादेश चाहिन्छ। त्यो जनादेशको लागि प्रतिनिधि सभाको मात्रै निर्वाचन छ अहिले। त्यसको लागि सबै राजनीतिक दलहरू आफ्ना उम्मेदवारलाई निर्वाचन क्षेत्रमा सबैले पठाएको छ र सबै निर्वाचनमा मै भएर अगाडि बढिराखेको छ। अहिलेको त्यो एउटा अवस्था देखिएको छ है। 74को र अहिलेको अवस्थामा अलिक फरक अवस्था छ अहिले पोलिटिक्सको।
जस्तै जहिले पनि निर्वाचन हुँदाखेरि आचार संहिताको खुब चर्चा हुन्छ, कडाइ गरिने आचारसंहिता लागू गर्ने देखिन्छ। तर विगतको पनि हामी हेर्ने हो र अहिले पनि हेर्दाखेरि आचारसंहिता लागू गर्नमा वा आचारसंहिता उल्लङ्घन हुँदाखेरि चाहिँ जहिले पनि आयोग निरीह देखिन्छ अलिकति कानुनमा, किन होला त्यो?
अब हेर्नुहोस्, यो हाम्रो डेभलपिङ डेमोक्रेसी हो है, र कन्फ्लिक्ट्स बाट आएको डेमोक्रेसी हो हाम्रो होइन, गणतन्त्र लोकतन्त्र संहिता जुन छ। त्यसकारण र 48 सालदेखिकै इतिहासहरू हेर्दाखेरि यता अहिलेको अवस्थामा आइपुग्दासम्मको निर्वाचनहरूमा आचारसंहिता निरन्तर लागू गरिएको हुन्छ निर्वाचनको अवधिमा। तर वास्तवमा त्यो जति इफेक्टिभ हुनुपर्ने हो, प्रभावकारी हुनुपर्ने हो, त्यो प्रभावकारी हुन सकेको छैन। तर प्रभावकारी गर्ने गराउने निकाय कुन हो त? गर्ने पनि गराउने पनि मान्ने नमान्ने कुराहरू पनि आउँछ नि त। त्यसको अब राजनीतिक दलहरू सबैले मिलेर म यो आचार संहितालाई पूर्ण रूपमा पालन गर्छु भनेर निर्वाचन आयोगमा गएर त्यो एउटा शर्त पुरा गर्ने हस्ताक्षर गरेर निस्कन्छ, तर प्रचार प्रसारमा जाँदाखेरि त्यो 100% पुरा गरेको देखिँदैन। नपुरा गरेको होइन, पुरा त गर्छन्, आचार संहिताको पूर्ण उल्लङ्घन पनि छैन भएको है। आचार संहिताको भित्र रहेर नै अहिले पोस्टिङ गर्ने, वालिङ गर्ने जस्ता कुराहरू भइराखेको छ, प्रचार प्रसारका साधनहरू प्रयोग पनि भइराखेको छ छैन। तर 100% जुन अपेक्षा गरिन्छ त्यो छैन। अब हामी कहाँ यस्तो आचार संहिता को प्रयोग, जस्तो इन्डियामा पनि मोडल कोड अफ कन्डक्ट छ, हामी कहाँ प्रत्येक अब निर्वाचनमा आचार संहिताको लागू गर्नुपर्ने छ। कतिपय देशमा त आचारसंहिता छँदै छैन, त्यहाँ कानुनद्वारा नै सबै कुरा व्यवस्थित हुन्छ। जस्तो जापान जस्ता देशहरूमा what is the code of conduct, उनीहरूलाई त अलिकति आश्चर्य लाग्छ यो कुरा सुन्नको लागि। हामी कहाँ त अब आचारसंहिता त्यो आचरण हो, यो नैतिक बन्धनको कुरा हो। प्रत्येक उम्मेदवार, राजनीतिक दल, त्यसपछि आम सञ्चार माध्यम, त्यसपछि एउटा स्वतन्त्र व्यक्तिले पनि, विभिन्न सरकारी निकाय, सङ्घ संस्था सबैको लागि आचारसंहिता लागू हुन्छ नि त, कुनै एकजनाको लागि हुँदैन। तर यसको मेन कन्टेन्ट भनेको के हो, या यसको पोलिटिकल पार्टी अनि क्यान्डिडेट्स यो हो। तर सरकारले पनि मान्नुपर्ने हुन्छ, राजनीतिक दलले मात्रै मानेर हुँदैन, सरकारले पनि तपाईँहरूको सञ्चारकर्मीले पनि मान्नुपर्ने हुन्छ, सबैमाथि लागू हुन्छ। विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूमाथि यसको प्रभावकारिता हुन्छ। त्यसकारण के भने तर मुख्य रूपमा राजनीतिक दल र उम्मेदवार होइन लाई हामीले बढी फोकस गरेर हेर्छौँ।
यसमा आयोग चाहिँ किन निरीह बन्छ?
अनि यसमा आयोग निरीह त हुँदैन, अब कतिलाई कारबाही गर्ने त्यो कुरा आउँछ।
आयोगको के कमजोरी हुनसक्छ?
अब किनकि त्यो उल्लङ्घनको नेचर पनि फरक फरक हुन्छ, कतिपय उल्लङ्घनहरू समान स्तरको पनि हुन्छ, जसलाई कि स्पष्टीकरण सोधेर के भने आफ्नो जुन छन् आइन्दा हामी यस्तो गर्दैनौँ भनेर भुलबस गर्ने यस्ता कुराहरू उल्लेख गरेका हुन्छन्। त्यसकारण के भने यो आचार संहितामा निर्वाचन आयोगले सबैमाथि अब कारबाहीको स्तर पनि फरक फरक हुन्छ नि त होइन। त्यो अनुसार निर्वाचन आयोगले स्पष्टीकरण सोध्ने, चेतावनी दिने होइन, यस्ता कामहरू गरिराखेको छ। र राजनीतिक उम्मेदवारहरूले पनि हामीले अब यस्तो गर्दैनौँ भन्ने किसिमको गर्ने पनि जवाबहरू दिइराखेको पहिले पनि थियो, अहिले पनि गरिराखेका छन्। तर कारबाही को स्तर फरक फरक हुन्छन्, सबै एकै किसिमको प्रकृतिको एकै प्रकृतिको पनि उल्लङ्घन हुँदैन उल्लङ्घनको आधारमा। तर साह्रै जटिल प्रकृतिको भ्यालुएसन भयो भने त्यसको लागि निर्वाचन आयोगले जटिल किसिमको कठोर दण्डात्मक जुन छन् निर्णय त लिन्छ।
जस्तै यसपालि चाहिँ आचारसंहिता विगतमा राम्ररी परिपालन भएन भनेर वा गराउन सकेन भनेर यसपालि चाहिँ आचारसंहितामै 2073 को जुन व्यवस्था छ, कारवाहीको व्यवस्था ऐन छ, त्यो व्यवस्था जस्तै जरिवाना तोक्ने, 1 लाखसम्म जरिवाना तोक्ने र उम्मेदवारी खारेजै गर्न सक्ने किसिमको व्यवस्था आचारसंहितामै राखिदिएको छ। तर के हुन्छ भने प्रभावशाली व्यक्तिहरू, विशेष त प्रभावशाली व्यक्तिहरूलाई चाहिँ आयोगले स्पष्टीकरण पनि नसोधेको पनि हामी विगत पाइरहेका छौँ। व्यक्तिगत प्रभाव वा प्रभावशाली नेताहरूको प्रभाव चाहिँ आयोगमाथि कतिको रहन्छ, यहाँको अनुभवले के भन्छ?
अब सुन्नुहोस् के भने त्यस्तो अब निर्वाचनको बेलामा सबै समान हुन्छ है, निर्वाचनको बेलामा सबै उम्मेदवार समान हुन्छन्, निर्वाचन आयोगले सबै उम्मेदवारहरूसँग समान व्यवहार गर्छन्, सबै राजनीतिक दलका नेताहरूसँग समान व्यवहार गर्छन्। निर्वाचन आयोगको लागि सबै समान हुन्छ, कुनै किसिमको व्यवहार कसैबाट प्रभावित पनि निर्वाचन आयोग हुँदैन। व्यक्तित्वमा प्रभावित हुन थाल्यो भने निर्वाचनको स्वच्छतामाथि नै विश्वसनीयतामाथि नै प्रश्न आउन सक्छन्, त्यस्तो हुँदैन। तर अब आचार संहिताको लागि के छ भने तहगत नियमहरू बनाएको हुन्छ यसको अब्जर्भेसनको लागि। जस्तो केन्द्रीय स्तरमा पनि यसको समिति हुन्छ, त्यसपछि जिल्लामा मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, इभेन कि मतदान अधिकृतसम्मलाई पनि अधिकारहरू दिएको छ अनुगमन गर्नको लागि र आचार संहिता उल्लङ्घन भयो भने त्यसको लागि सचेत गराउने या त्यसको लागि कारबाही गर्ने अधिकारहरू त्यहाँसम्म पनि दिएको हुन्छ। त्यसकारण के भने र त्यसपछि अहिले त सहायक सिडिओको अध्यक्षतामा अनुगमन समिति नै बनाएको हुन्छ। त्यति मात्र हुँदैन कि फर्स्ट क्लास अफिसरहरूलाई पनि डिप्लोय गरिन्छ निर्वाचन क्षेत्रहरूमा अब्जर्भेसन गर्नको लागि है। यी सबै कामहरू त निर्वाचन आयोग गरिराखेकै छ। डिस्पाइट अल these एटेम्प्ट्सको पनि केही न केही भ्यालुएसनहरू भइराखेको छ भने यसलाई निर्वाचन आयोगमाथि दोषारोपण गरेर या निर्वाचन आयोगले कुनै नेताको प्रभाव परेर यस्तो गरियो भन्न मिल्न सकिने अवस्था छैन र पहिले पनि गरेको छैन।
जस्तै यो डिजिटल प्रविधिको बढ्दो प्रयोगले चाहिँ आचारसंहिता लागू गर्नमा वा आचारसंहितालाई कार्यान्वयन गराउनमा चाहिँ कतिको चुनौती देख्नुहुन्छ?
यो त अत्यन्तै च्यालेन्जिङ कुरा हो। यो अहिलेको जति सोसल मिडियामा तपाईँको जुन छ नि अहिले आइराखेको छ निर्वाचनसँग सम्बन्धित विभिन्न किसिमको समाचारहरू, व्यक्तिको विचारहरू आइराखेको छ र त्यसमा आचार संहिताभित्र रहेर कतिपय गरिराखेका छन्, कतिपय आचार संहितालाई उल्लङ्घन गरेर पनि आइराखेको छ सोसल मिडियामा। अब यसको लागि पनि त निर्वाचन आयोगले प्रयास गर्ने हो। तर अब सोसल मिडिया यति एडभान्स भइसकेको छ कि त्यसलाई अप्ठ्यारो छ गर्न। त्यसको लागि त राजनीतिक दलका सबै युथहरू जति छ या युजरहरू जति छन्, सोसल मिडियाको युजरहरू त कुनै न कुनै राजनीतिक दलसँग सम्बन्धित नै छन् होइन। त ऊ सबै राजनीतिक दलहरूले आफ्ना युजरहरूलाई यसको बारेमा आत्मबोध, आत्मचेतना भएर त्यो यसको प्रयोग गर्नको लागि आह्वान पनि गर्नुपर्छ र निर्वाचन आयोगले अब लट्ठी लिएर सबैलाई त्यो गर्न सक्ने अवस्था पनि हुँदैन न सरकार। त्यसकारण के भने यसको लागि सञ्चारमा कर्मी साथीहरू जुन हुनुहुन्छ नि, अहिले नेपाल पत्रकार महासङ्घ छ, प्रेस काउन्सिल छ, जिल्ला स्तरसम्म सङ्गठन छ, सबैले मिलेर यसलाई निर्वाचनलाई स्वतन्त्र स्वच्छ बनाउने काम त निर्वाचन आयोगको मात्रै होइन नि त। निर्वाचन आयोग त आफ्नो अब निर्वाचनसँग सम्बन्धित सबै व्यवस्थापनको लागि, मतदानको व्यवस्थापनको लागि, मतगणनाको व्यवस्थापनको लागि सबै काम गरिराखेकै छ। तर के भने सबै एकै थुपार्ने काम जुन छ निर्वाचन आयोगले त त्यसको निर्वाचन आयोगले आफ्नो संयन्त्रहरू निर्माण गरेर कानुन अनुसार तलसम्म मतदान केन्द्रसम्म सबै पहुँच गरेको छ। तर ती सबैलाई प्रभावकारी बनाउनको लागि सबैको सहयोग चाहिन्छ, अल राउन्ड इफोर्ट्स चाहिन्छ, राजनीतिक दलको पनि, उम्मेदवारको पनि, पत्रकार साथीहरूको पनि, एउटा सजग सचेत नागरिकको लागि, नागरिक समाजको लागि सबैले कि सबै युजर छन् कि सबैले पनि हामी मिलेर एउटा राम्रो वातावरण जुन छ नि बनाउने प्रयास गरौँ। कसैलाई पनि कुनै किसिमको दोषारोपण गर्ने या हेट स्पिचहरू जुन सुनिन्छ नि, हेट राइटिङ यस्ता कुराहरू नगरौँ भन्ने किसिमको आत्मबोधबाट नै यो नियन्त्रण हुने हो। नत्र अब नियन्त्रण कसरी गर्ने? नियन्त्रणात्मक उपाय गर्दाखेरि नै जेनजीको आन्दोलनको एउटा प्रमुख जुन छ नि कारण त त्यो पनि हो नि त, हामी सुनेको र पढेको हो नि त। त्यसकारण के भने प्रत्येक इन्डिभिजुअलले आफै रिस्पोन्सिबल हुनुपर्छ कि निर्वाचन कसको लागि हो? जनताको लागि हो नि त। जनताले आज सार्वभौम सत्ता आफ्नो जुन शक्ति प्रयोग गर्ने, मताधिकार प्रयोग गर्ने एउटा राम्रो अवसर हो निर्वाचन। त त्यसकारण के भने उसले सजग सचेत भएर यो आफ्ना साधनको प्रयोग गर्नुपर्छ नि। मोबाइल छ भने मोबाइलमा जे मन लाग्यो त्यही लेखिराख्ने भने पनि त होइन नि त। त्यसमा त्यो टुललाई कसरी प्रयोग गर्ने, आफ्नो विचारलाई जनताको लागि प्रयोग गर्ने नि त, निर्वाचनको लागि प्रयोग गर्ने, त्यो आत्मबोध सबै हुनुपर्छ। मेरो त्यो आग्रह छ।
जस्तै तपाईँ अब अर्थशास्त्रको विद्यार्थी पनि, त्यसैले गर्दाखेरि म अलिकति निर्वाचन र अर्थतन्त्रलाई जोड्न खोजेँ। जस्तै विगतको निर्वाचनदेखि अहिलेसम्मको निर्वाचन खर्चलाई हेर्ने हो भने 48 साल यताकैलाई हेर्ने हो भने 176% सम्म बढेको छ। 11 करोड 48 सालपछिको निर्वाचनमा 11 करोड बजेट थियो भने अहिले 19 अर्ब बजेट पुगिसकेको छ यो निर्वाचन खर्च। यो अस्वाभाविक वृद्धि चाहिँ किन होला सरकार? यो चाहिँ मैले सरकारको तर्फबाटको खर्चको कुरा गरेको, यो किन हुन्छ?
यो हेर्नुहोस् प्रशान्तजी, के हुन्छ भने निर्वाचन खर्च बढ्नको विभिन्न कारणहरू छन्। 2048 सालसँग तुलना गर्न मिल्दैन। हाम्रो एउटा बेसलाइन के हो त जसको आधारमा तुलना गर्ने हो? 48ले बेसलाइन मान्ने हो कि 51ले मान्ने हो कि 64ले मान्ने हो? त्यो बेसलाइन त छैन। यहाँ पत्रकार साथीहरूले 48को आधारमा तुलना गर्नुहुन्छ त 48 सालमा मतदाता कति थियो, मतदान केन्द्र कति थियो, त्यो अनुसार त सामग्री व्यवस्थापन त थोरै गर्नुपर्छ नि त, हैन? मतदाता र मतदान यसको लागि त्यति बेला त नागरिकताको आधारमा कुनै पहिचान पत्र लिएर जानुपर्ने आवश्यकता पनि थिएन। आज जस्तो मतदाता परिचय पत्रको आवश्यकता परेको छ नि त, होइन? यी सबै कुराहरू छ। त्यति बेलाको अवस्थामा पोलिटिकल पार्टीको सङ्ख्या पनि थोरै थियो, म्यानेजमेन्ट त्यति अप्ठ्यारो थिएन, छ नि त। त्यस कारण इलेक्सन सामग्रीहरू जति किन्नुपर्ने थियो त्यो त्यस कारण त्यति बेला कस्ट अफ लिभिङ के थियो, त्यति बेलाको लो थियो नि त, कम थियो नि त, पर क्यापिटा इन्कम पनि कम थियो नि त, हैन? अहिले आएर जुन छ नि अहिलेको अवस्थामा आउँदाखेरि त्यति बेला स्यालेरी पनि तपाईँको 48 सालमा हेर्दाखेरि कर्मचारीहरूको जनशक्ति बहुत कम थियो, इकोनोमिक इन्डिकेटरहरू पनि पुवर थियो। अहिले आएर धेरै एडभान्स भइसकेको छ, कस्ट अफ लिभिङ बढिसकेको छ। त्यसकारण कस्ट अफ लिभिङ सँगसँगै के हुन्छ भने त्यो प्राइसहरू पनि बढ्दै जान्छ नि सबै कुराहरूको। त्यो प्राइस बढेपछि त स्वाभाविक रूपमा तपाईँको यो निर्वाचनको खर्च त बढ्छ। त्यस कारण 48को तुलना गर्दाखेरि यो
हामी नजिकैको तुलना गरौँ न त, जस्तै 79मा पनि 18 अर्ब समथिङ विनियोजन भए पनि 16.5 अर्ब जति खर्च भएको थियो।
होइन, तपाईँ त्यो गर्नुहोस् न, त्यो कारण के हो नि?
अनि
त्यति बेला 79मा त तपाईँको 79मा कस्तो निर्वाचन भयो भने 79मा 74मा पनि निर्वाचन भयो, स्थानीय तह 3 चरणमा भयो, प्रदेश र प्रतिनिधि सभा 2 चरणमा भयो, राष्ट्रपतिको निर्वाचन उपराष्ट्रपतिको निर्वाचन भयो, कन्फ्लिक्टमा अवस्था थियो थिएन, सबै सामग्रीको व्यवस्थापन गर्नु परेको थियो नयाँ किसिमबाट नयाँ।
के कारण रहेछ त्यो चाहिँ बुझ्न खोजेको सर।
त यो सब कुराले गर्दाखेरि त्यति बेला पनि खर्च भएको हो। त्यसपछि 79मा आउँदाखेरि धेरै सामग्री ट्रान्सफरको रियुज गर्न सक्ने अवस्था पनि थियो। तापनि त्यहाँ त्यति बेला पनि 79मा पनि 3 तहको निर्वाचन भयो, वान नेसन वान इलेक्सन भयो नि त्यति बेला 74मा पनि भयो र 79मा पनि भयो हैन। त्यसकारण त्यो र त्यसपछि कर्मचारी विभिन्न किसिमको फ्याक्टर्सले गर्दाखेरि खर्च बढ्छ। तर अलिकति इन्फ्लेट त गरिराखेको छ, तर मेरो विचारमा यो खर्च अलिकति जुन बढिराखेको छ त्यसलाई मिनिमाइज गर्नुपर्छ। त्यसको विधि र प्रक्रियाहरूलाई कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ। अहिलेको कानुनमा संशोधन गर्नुपर्ने हुन्छ। धेरै प्रक्रियाहरू छन्, धेरै विधिहरू छन् जसको आधारमा निर्वाचन खर्चलाई नियन्त्रण गर्न सकिन्छ। निर्वाचन आयोगले गर्ने खर्च, नेपाल सरकार सेक्युरिटीमा गर्ने खर्चहरू जति छ, पोलिटिकल पार्टीले गर्ने खर्च सबैले नियन्त्रण गर्न सकिन्छ। तर के भने ती सबै नियन्त्रणात्मक उपायहरू कतै छैन। खालि जुन छ निर्वाचन आयोग र नेपाल सरकार सबैले निर्वाचनलाई स्वतन्त्र स्वच्छ रूपमा सम्पन्न गर्नको लागि हैन चाहिने जति जनशक्तिमा लाग्ने खर्च, सामग्री व्यवस्थापनमा लाग्ने खर्च, सेक्युरिटीमा लाग्ने खर्च स्वाभाविक रूपमा जुन छन् अलिकति एकदम बढिराखेकै छ, बढेको हो। यो बढ्नु राम्रो कुरा होइन। र यसपालि त तपाईँको प्रतिनिधि सभाको निर्वाचन मात्रै छ, अरू बेला त तपाईँको 3 तहको निर्वाचन थियो। यसपालि त 275 जनाको निर्वाचन मात्रै छ हैन, तर मतदान केन्द्र त देशभरि नै हुन्छ। त्यति बेला त तपाईँको प्रदेशको निर्वाचनहरू जे होस् लार्जर स्केलमा थियो। त्यस कारण के भने अहिलेको प्रतिनिधि सभाको निर्वाचन मात्रै छ, तापनि जुन खर्च अहिले 7 अरब जति हामीले सुनिराखेका छौँ नि, होइन 6 अरब करिब 19 लाख 7 अरब मोटामोटी भनौँ भने यो खर्च वास्तवमा धेरै खर्च त हो, यसमा दुईमत छैन। अब त्यो व्यवस्था के खर्चहरू कति के छ, किन यस्तो भयो, त्यसको लागि डिटेल तपाईँको जानकारी त निर्वाचन आयोगबाट लिनुपर्ने हुन्छ है।
यो उम्मेदवारले गर्ने खर्च चाहिँ कतिको पारदर्शी पाउनु भएको छ तपाईँले व्यवहारिक रूपमा?
होइन, छैन, त्यो पारदर्शी छैन। त्यो नेपाल निर्वाचन आयोगले एउटा लिमिटेसन त तोक्छ प्रचार प्रसारको लागि, न्यूनतम खर्च त त्यो राजनीतिक दलहरूको सहमतिको छलफलको आधारमा यहाँ एउटा व्यापक छलफल गरेर त्यो एउटा लिमिट जुन छ नि उम्मेदवारले क्षेत्रमा गर्ने खर्चको तोक्छन्, तर त्यो पारदर्शी छैन। त्यसको लागि धेरै प्रयास हामीले गऱ्यौँ कि त्यसलाई ट्रान्सप्यारेन्ट गरौँ भनेर होइन, तर ट्रान्सप्यारेन्ट हुन सकेको छैन। निर्वाचन आयोगले प्रयास त गरेको हो, अब
त्यो तोकेको खर्च व्यवहारिक छ? कतिपय अर्थशास्त्रीले व्यवहारिक छैन भन्नुहुन्छ।
त्यो त व्यवहारिक होइन। अब त्यसमा विविध कुराहरू छन्, मैले भने नि त्यो खर्च तोक्ने जुन छ नि सबैको लागि एक नास छैन। कसैले 5,000मा खर्च निर्वाचन लडेको हामी सुन्छौँ, कसैले अब त्योभन्दा बढी खर्च भन्छ नि। तपाईँको इलेक्टेड
यहाँ त 2 करोड 6 करोडसम्म खर्च भएको भनेर स्वीकार गर्छन्।
क्यान्डिडेट जुन थियो उसैले के भन्थ्यो भने 5 करोड मैले खर्च गरेर जितेको हुँ। अब उसमाथि उहाँमाथि कुनै किसिमको कारबाही भएन। 5 करोड खर्च गरेको छ भने त्यो त यो भाइलेन्सन भयो नि त, जसले उहाँले आफै स्वीकार गर्ने भयो। तर त्यस किसिमको कानुन व्यवस्था छैन कि उहाँले कारबाही गर्ने त्यस किसिमबाट जुन भनेको। अब त्यस भने त्यो पारदर्शी छैन, खर्च बढी हुन्छ। र यो खर्चको सीमा जुन तोकेको छ राजनीतिक दलहरूसँगको कन्सल्टेसनबाट नै आएको सुझावको आधारमा त्यो खर्च तोकिएको छ। र त्यो खर्च जुन छ कति राख्ने, त्यो नराख्दा पनि हुन्छ नि, खालि अनुगमन गर्दा पनि हुन्छ। तर के भने एउटा इलेक्सनको बेलामा एउटा परम्पराको कुरा हो, निर्वाचनको लागि उम्मेदवारहरूले आफ्नो गर्ने खर्चको एउटा न्यूनतम सीमा तोकिदिएपछि त्यो डेमोक्रेटिक पद्धतिको एउटा राम्रो उदाहरण पनि हो, त्यो तोक्नुपर्छ। धेरै डेमोक्रेटिक कन्ट्रीहरूमा त्यसको प्र्याक्टिस छ है, खर्चको सीमा तोक्ने। त त्यो हामीले पनि तोकेका छौँ। त तोकेका छौँ भने त त्यसको पालन जुन छ नि राजनीतिक दल उम्मेदवार स्वयंले गर्नुपर्ने हो नि त, होइन? त्यो इमान्दारिता उहाँहरूको पनि हो नि त। र त्यसपछि मतदाताहरू पनि सजग, सचेत, इमान्दार, स्वविवेकी आफ्नो अधिकारको प्रयोग गर्नको लागि पनि मतदाताहरूमा त्यो विवेकशीलताको विकास गर्नु आवश्यक छ।
कतिपय देशमा चाहिँ उम्मेदवारलाई सरकारले नै निर्वाचनको खर्च भनेर दिने पनि प्रचलन रहेको सुन्नमा आउँछ वा प्रचलनमा छ। नेपालमा त्यो कतिको व्यवहारिक हुन्छ?
होइन, त्यो ठिक छ। धेरै जसोमा यसलाई पब्लिक फन्डिङ भनिन्छ। त पब्लिक फाइनेन्सको कुरा अहिले धेरै विश्वमा भइसकेको तपाईँले ठिकै भन्नुभयो। तर नेपालमा अहिले साउथ एसिया कन्ट्रीहरूमा पनि, सार्क रिजनमा पनि धेरै प्रयास गरिएको छ, तर धेरै ठाउँमा सफल हुन सकेको छैन। पब्लिक फन्डिङको कुरा इस्यु उठिराखेको छ। हाम्रो एउटा दिल्लीमा भएको थियो इन्टरनेसनल कन्फरेन्स पब्लिक फन्डिङको विषयलाई लिएर पनि भएको थियो। अब उसले पनि विभिन्न किसिमको सुझावहरू दिएको छ त्यति बेला। अहिले पनि नेपालमा यसको पब्लिक फन्डिङको लागि पनि आवश्यक छ, दिनुपर्ने हुन्छ। यो इस्युहरू पोलिटिकल पार्टीहरूले पनि टाइम टाइम उठाएको छ र पब्लिक फन्डिङ गरिदियो भने राम्रै हुन्छ। त्यसको आधारमा निर्वाचनको खर्च, पोलिटिकल पार्टीको आफ्नो नियमित खर्च, सबै कुराहरूलाई व्यवस्थित गर्नलाई सजिलो हुन्छ। यो आवश्यक पनि छ।
त्यसकारण के भने एस्ट्याब्लिस डेमोक्रेसी जब एस्ट्याब्लिस भइसकेको हुन्छ, पिरियोडिकल इलेक्सन फिक्स भइसकेको हुन्छ, त्यति बेला त्यस किसिमको पब्लिक फन्डिङको व्यवस्था गरियो भने राम्रै हुन्छ। नत्र अब देशमा जुन अवस्था तपाईँ देखिराख्नु भएछ, निर्वाचन कतिवटा निर्वाचन हुने, कुन कुन निर्वाचनमा नयाँ दलहरू आइराखेको हुन्छ, सबैले कति अब फन्डिङ गर्ने, त्यो सबलाई अप्ठ्यारो हुन्छ। त्यसकारण के भने पब्लिक फन्डिङ राम्रो छ, मैले लेखेको पनि छु, election cost and political party finance and experience of Nepal, त्यो है। त्यसकारण के भने यसको लागि आवश्यक छ, त्यसलाई हामी जस्टिफाई गरेका छौँ। अब पब्लिक फन्डिङ दियो भने अलिकति पोलिटिकल करप्सन जुन छ नि, इलेक्ट्रल करप्सनहरू जति हुन्छन् इलेक्सन क्याम्पेनको बेलामा, त्यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यो आवश्यक पनि छ। त्यो
जस्तै नेपालमा एकदमै चर्चामा आइरहने तर लागू अहिलेसम्म हुन नसकेको, हरेक निर्वाचन आउँदाखेरि त्यो चर्चामा आउँछ, बहस पनि धेरै भइरहेका छन्। विदेशमा जुन छन् नेपाली नागरिकहरू तिनीहरूले भोट हाल्न पाउने व्यवस्था गर्नु वा यो यसपालि पनि अन्तर जिल्ला, कमसेकम अन्तर जिल्लाबाट सुरुवात गरौँ भन्ने पनि आएको थियो, तर त्यो लागू हुन के कुरामा कठिनाइ भइरहेछ, के कस्ता प्राविधिक कठिनाइहरू छन् यसमा?
अनि कठिनाइ यसको लागि हामीले आयोगमा हुँदाखेरि प्रयास गरेका छौँ, 70मा पनि यसको स्टडीहरू गरेका थियौँ। पटक पटक यसको बारेमा छलफलहरू भइसकेको छ, सुझाव सल्लाहहरू नेपाल सरकारलाई पनि दिएको छ, अनुरोध पनि गरेका छौँ यसलाई स्टार्ट गरौँ। अब अहिले समस्याहरू के देखिएको छ भने अब कहाँबाट सुरु गर्ने, कसरी सुरु गर्ने मुख्य विषय त्यो हो है। त जोखिम त कुनै न कुनै किसिमको एउटा जुन छ यस लिनुपर्ने हुन्छ, त्यो सरकारले र निर्वाचन आयोगले पनि लिन सकिराखेको छैन। तर निर्वाचन आयोगले अगाडि बढ्दाखेरि त्यसको लागि सरकारले त एउटा लिगल टुल्स त दिनु पर्यो नि त पहिले, त्यो लिगल टुल्सको पनि अभाव छ। विदेश र विदेशमा रहेका नेपालीहरू अहिले विश्वमा धेरै ठाउँमा छरिएका छन्, मोर देन 110 कन्ट्रीहरूमा नेपालीहरू छन् भने अब यसको लागि पनि एउटा ठोस निर्णय लिएर अगाडि बढ्नुपर्छ कि छोटोमा भए पनि कुनै खास खास देशहरूबाट पनि स्टार्ट गर्दाखेरि हुन्छ। अहिलेको अनलाइन सिस्टम भइसकेको छ, हाम्रो जहाँ जहाँ एम्बासी छ त्यहाँबाट पनि सुरुवात गर्न सकिन्छ। अनलाइन रेजिस्ट्रेसनको कुरा यहाँबाट रेजिस्ट्रेसन गराएर, भोटर रेजिस्ट्रेसनको गराएर पनि विदेशमा छन्, गराएको छैन भने त्यहाँ पनि गराउन सकिन्छ। त्यसको पनि डकुमेन्ट, एटेच डकुमेन्ट्सहरू, बायोमेट्रिक्सहरूको गर्न सकिन्छ। एम्बासीमा त्यो एउटा एम्बासीलाई थप एउटा टिओआर दिन सकिन्छ त्यो सब गराउनको लागि। त्यो सब गरिसकेपछि विदेशमा रहेका नेपालीहरूले मतदान गर्दाखेरि त्यो समस्या के हुन्छ भने हाम्रो कहाँ एपिटिपीतिरको मतदानमा अलि अप्ठ्यारो हुन्छ है। त्यो एपिटिपीतिरको अनलाइन गर्दा पनि हुन्छ, पिआरतिरको समानुपातिकमा सम्पूर्ण देश नै एउटा निर्वाचन क्षेत्र हुन्छ, त्यसमा समानुपातिकमा राजनीतिक दलहरूलाई मतदान गरिन्छ, त्यसको लागि सहज रूपमा गर्न सकिन्छ। जुनसुकै ठाउँबाट अनलाइन भोटिङ पनि गर्न सकिन्छ त्यसको। र देशभित्र पनि जुन आउट अफ स्टेसन छन्, आफ्नो मतदान केन्द्रभन्दा बाहिर छन्, उहाँहरूले पनि यसमा अनलाइन गर्न सकिन्छ। यदि देशभित्रको लागि त अर्को अप्सन पनि छ कि उहाँहरूले मतदानको हुनुभन्दा अगाडि अर्ली भोटिङ गरेर अनि त्यो पोस्टलबाट आफ्नो आफ्नो क्षेत्रमा पठाउन सकिन्छ या त्यही कन्स्टिट्युन्सीमा जहाँ बसिराखेको छ त्यहीँ पनि जम्मा गर्न सकिन्छ आफ्नो आफ्नो, त्यो पनि हो। त्यसकारण के भने यो सब देशभित्रको लागि पिआरतिर मतदान गर्नलाई अप्ठ्यारो छैन, तर एपिटीतिरको आफ्नो आफ्ना क्षेत्रमा निर्वाचन जुन भइराखेको छ त्यो उम्मेदवारहरूको अब लामो लिस्ट हुन्छ है। यो सबैलाई मतदान गर्नको लागि कुनै एक ठाउँ विभिन्न ठाउँमा रहेका मतदाताहरूले त्यो अप्ठ्यारो छ त्यसको अहिलेको प्रयोग गर्नलाई त्यो अप्ठ्यारो छ। विदेशमा रहेकाहरूको लागि त झनै अप्ठ्यारो, एपिटीतिरको उम्मेदवारले मतदान गर्नको लागि विदेशबाट त्यति अप्ठ्यारो छ। तर के भने अब जस्तो कि जहाँ एपिटिपी मात्रै छ त्यहाँ मतदाताहरू आएर स्टेसनमा जुन पोलिङ स्टेसन कायम गरेको हुन्छ विदेशमा, त्यहाँ आएर जेनरली पोलिङ स्टेसन हाम्रो एम्बासीमा हुन्छ, त्यहाँ आएर मतदान गर्न सक्छन्। त्यो मतदान गरेपछि पेपरबाट त्यो पेपर पठाउन सक्छन्, एपिटिपीतिर गर्न सकियो भने त्यो। तर त्यो जटिल छ। फेरि विदेशमा रहेकाहरूले कुनै एउटा सिटीमा हुँदैन, त्यहाँबाट त धेरै टाढा टाढा कहाँ कहाँ हुन्छन्। वान डे लिभमा आउँदाखेरि त उनीहरूलाई धेरै इकोनोमिक लस हुन्छ नि त। त्यस कारण के भने यी सबै कुरालाई विचार गर्दाखेरि नेपालमा यो अहिले कठिनाइ भइराखेको छ। त प्रविधिको जुग छ, अहिले सुरुवात गर्दाखेरि सकिन्छ, नसक्ने कुरा छैन, गर्न सकिन्छ।
अब अन्तिममा जस्तै यो तोकिएको मिति छ नि फागुन 21 गते, अहिलेसम्मको गतिविधिलाई हेर्दा, अहिलेसम्मको तयारीलाई हेर्दा निर्वाचन हुनेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ पूर्व आयुक्तको हिसाबले?
र यो के भने अब यो टनलभित्र गइसकेको छ सबै सिस्टम, अब निर्वाचन नहुने कुरा छैन। अब निर्वाचनको वातावरण बनिसकेको छ, प्रचार प्रसार भइसकेको छ, सबै निर्वाचन अधिकृत, मुख्य निर्वाचन अधिकृत सबै तालिम सालिम लिएर खटिसकेका छन्, सेक्युरिटी डिप्लोइमेन्ट भइसकेको छ, हैन, म्यादी प्रहरी गइसकेका छन्। यो सबै कुराहरू आफ्ना ठाउँमा अब पुग्ने तयारीमा गरिरहेका छन्, हैन। अफिसै नै खुलिसक्यो न मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत कार्यालयहरू। अब त्यस कारण अब सामग्री पठाउने कामहरू भइराखेको छ, अब सामग्रीको मार्केटिङ हुन्छन्, खरिद हुने कामहरू भइराखेको छ। अब यो मितिमा निर्वाचन हुने कुराहरूमा अब कुनै शङ्का गर्ने ठाउँ छैन, शङ्का गर्ने ठाउँ छैन। त्यसकारण हामी सबै अब त्यो नोलाई छोडेर अब निर्वाचन 21 गते हुन्छ भन्ने कुरामा अगाडि बढौँ, मेरो त्यही आग्रह छ।
हस् त, यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई धन्यवाद।